इस्टाब्लिसमेन्टको र वनस्पति उद्यानहरूको प्राइभेट सेक्टरको कुरा छ। मैले आएदेखि भनिरहेको छु, यसको कार्यविधि चाँडो टुङ्ग्याउँ भनेर। निजी क्षेत्रले पनि वनस्पति उद्यानहरू स्थानीय तहले पनि बनाउनु पाउनु पऱ्यो के पार्कहरू, उसले पनि अलिअलि लगानी गर्छ, हामीले पनि लगानी गर्छौँ भने जूहरूमा स्थानीय तहले अर्थात् प्रदेश सरकारले गर्नका लागि अहिले हामीले वन ऐन नियमावलीमा हामी संशोधनको पार्टमा पनि राखेका छौँ। प्रदेशले कुनै वनको पार्ट माग गर्छ र त्यसमा जूहरू चलाउँछ भने त्यसलाई हामीले वनको क्षेत्र प्रयोग गर्न सक्ने दिने गरिकन त्यो छलफलमा छ। चाँडै आयो भने निकै एकदम प्रोएक्टिभली त्यसमा हामीले प्राइभेट सेक्टरको इन्भल्भमेन्टको लागि पनि कुरा राखेका छौँ भने त्यसलाई पनि चाँडो फाइनलाइज गरौँ भने र जूहरूको पार्टमा चाहिँ यहाँहरूले फाइनल गरिदिनु पर्यो कार्यविधि। प्रदेशले जू सञ्चालन गर्दाखेरि के गर्ने हो, कसरी सञ्चालन गर्ने हो, स्थानीय तहले बोटानिकल गार्डनहरू बनाउँदाखेरि के गर्नुपर्ने हो र यसलाई यसै टुङ्ग्यौँ। आजको दिनको एउटा छलफलको विषय पनि आयो। अर्को चाहिँ अब सामुदायिक संरक्षण एरियाहरूको कुरा छ, जुन यसको कार्यविधि चाँडो टुङ्ग्यौँ। स्थानीय तहहरूले दुई चारवटा मिलेर यस्ता हाम्रो संरक्षण क्षेत्र भनेर लुज टर्ममा कुरा गर्छन् भने त्यसलाई हामीले किन रोकिराख्ने हो? कडा होइन, हाम्रो संरक्षण क्षेत्र यति हो भनेर उनीहरूले डिफाइन गरेर जान चाहन्छन्, यो डाँडोको टुप्पा हाम्रो संरक्षण क्षेत्र हो भन्न चाहन्छन् भने त्यसलाई घोषणा गर्नलाई हामीले किन रोक्ने हो? तपाईँहरू गरेर जानुहोस् भनिदिउँ न, होइन? कुनै सामुदायिक वनलाई उनीहरू अझै एडभान्स रूपमा संरक्षण क्षेत्र घोषणा गरेर जान चाहन्छन् भने सामुदायिक वनभन्दा अझै एक स्टेप ग्रेजुएट गरेर जान चाहन्छन् भने त्यो विन्डो खुल्छ कि खुल्दैन? अब अहिलेको वन ऐनले नभए हामीले यसलाई पनि संरक्षण क्षेत्र घोषणा गरेर जान दिने कुरालाई एउटा कार्यविधि बनाएर टुङ्ग्यायौँ भने मलाई लाग्छ धेरै हाम्राभन्दा राम्रा हामीले नियन्त्रण गरेका नियमन गरेका संरक्षण क्षेत्रभन्दा पनि राम्रो संरक्षण क्षेत्रहरू स्थानीय तहले बनाउनेछन् 10 वर्षपछि हेर्नु होला, यदि हामीले त्यसलाई दियौँ भने।